हेलो एभ्रिवान, सबैलाई गुड मर्निङ अन्त ह्याप्पी दसैँ है। दसैँ भनिसक्दामा चाहिँ घरहरू सफा गर्नुपर्ने हुन्छ साथीहरू। हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर घरहरू सफा गर्नु लागेँ। अन्त यो भिडियो चाहिँ हिजो अस्तिकै हो। अनि मैले चाहिँ तपाईँहरूको बिचमा राख्नु सकेको थिइनँ साथीहरू, किनभने अब घरमा है यति बिजी, अब पार्लर पनि छ मेरो चाहिँ, त्यही भएर पार्लरमा पनि अलिकति बिजी नै थियो साथीहरू। त्यही भएर भिडियोहरू मैले केही दिनै पाएको थिइनँ। अनि मैले चाहिँ रुमहरू सबै सफा गर्नु थालिसकेँ। अनि यता चाहिँ हेर्नु, मेरो छोरीको दबाई, नानी फेरि बिमार भएर बेजीहरू लगाइन्जेल भयो। यता चाहिँ मैले चाहिँ पार्सल मगाएको थिएँ साथीहरू। यहाँ चाहिँ मेरो अब के घर पनि डेकोरेसन गर्नु पऱ्यो भनेर साथीहरू, मैले पनि हेरेको छुइनँ, अनबक्सिङ गरेको छुइनँ। अनि यता मेरो रुमको हालत चाहिँ हेर्नु न, यति भएको छ होइन, सबै सफा गर्नुपर्ने हुन्छ। अनि म चाहिँ अफिस रुममा आएर फेरि सफा गर्न थालेँ। अब कुखुराको जालहरू यताउता होइन। अनि बेडको यसको चाहिँ सोफाको चाहिँ मैले उता भिजाएर राखेको छु। कपडाहरू पनि धुनुपर्ने हुन्छ, कभरहरू सबै। अब के गर्नु होइन, घरहरू सफा गर्नै पऱ्यो। अन्त दसैँ भनिसक्दामा होइन पर्ने हुन्छ होइन साथीहरू। अनि मैले चाहिँ सबै अब यताउता गरेर सोफाहरू हटाउँदै भित्रभित्रको पनि सबै सफा गरेँ। अन्त किनभने अब यस्तै हो, दसैँको बेला त सफाहरू गर्नैपर्छ, छोरी मान्छे होइन, घर पनि त अहिले सफा गर्नु पऱ्यो, राख्नु पऱ्यो। अन्त आफू मात्रै सफा भएर हिँड्नु पनि त भएन गाइस होइन। त्यही भएर साथीहरू, म चाहिँ सफा गर्नु लागेँ। तपाईँहरू हेर्दै जानुहोला मेरो पुरा भिडियो होइन, तपाईँलाई पनि एकदम मजा आउनेछ मैले के के गर्दैछु भनेर। अनि म त्यही यता हेर्नु, कपडा पनि भिजाएर आएको थिएँ साथीहरू। अनि मैले चाहिँ धुनु थालेँ। अनि भिडियो गर्ने चाहिँ मेरो छोरी हो, जेठाजीको छोरी। एकदम ऊ चाहिँ हल्लाउँदै भिडियोहरू गरिरहेको छ हो। अनि म चाहिँ कपडाहरू धुनु थालेँ। यता बेड कभरदेखि लिएर सोफा कभर लिएरदेखि पर्दाहरू सबै धुनु थालेँ साथीहरू। अनि धोइसोइ गरेर चाहिँ मैले यतै अब त्यस्तै हो नि त होइन, धुनै पऱ्यो। अनि त्यसको बादमा चाहिँ मैले सबै कपडाहरू लगेर पनि धोइसकेँ होइन। अनि यतै हेर्नु सक्नुहुन्छ, मैले चाहिँ कपडाहरू सुकाउन पनि थालेँ। सुकाए गरेर चाहिँ अब उसले भिडियो गरिदिइरहेको थियो, तर हेर्नु न, हल्लाउँदै भिडियोहरू गरिरहेको रहेछ उसले चाहिँ। अनि त्यसको बादमा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ मैले अलरेडी कपडाहरू पनि धोइसकेको थिएँ। अनि मेरो चाहिँ सपिङ पनि भइसक्यो साथीहरू। तपाईँहरूलाई चाहिँ मैले माथिबाट मात्रै देखाइदिएको छु के के लिएँ भने, अर्को नेक्स्ट भिडियोमा।